सारा खनिएर 21औं शताब्दीमा तपाईँ जस्तो पढे लेखेको मान्छेले मृत्युदण्डको कुरा गर्ने भन्दै भन्न त पाइँदैन अहिले। यस्तालाई त टुन खेलाउन हान्नुपर्छ भन्दैछु म। रातो पुलमा एसिड छर्किदियो महिलामाथि। म प्रचण्डसँग चुनाव लडेँ भने यी नेपाली जनता भन्नेले मलाई भोट हाल्छन् त? प्रचण्डको छोरीलाई चाहिँ के नेपाली जनताले जिताएर त्यहाँ पठाएको हो त? देश जान आँटिसक्यो, देश अफगानिस्तान हुन आँटिसक्यो, सारा सुतेर बसेका छन् भने म एउटा मात्रै करार हुन्छ र? टुँडिखेल बरु पञ्चायतले चाहिँ भाषण गर्ने स्थलको रूपमा संरक्षित राखिदिएको थियो। यिनीहरू त्यहीँ गएर भाषण गर्थे र त्यहीँ भाषण गरेर यिनीहरू नेता भए नि। अब अहिले टुँडिखेललाई यिनीहरूले बस पार्क बनाएको, लाज लाग्दैन अलिकति? अब एउटा रहेको बस पार्क त्यहाँ पनि 10 स्टोरीको चाहिँ टावर बनायो। अलिअलि यस्तो हुँदैन यहाँ। त यस्ता के कुरा गर्ने भने मलाई त यिनको कुरा गर्नु नि बेकार जस्तो लाग्छ। खोइ त जनता उठ्नु पर्दैन, बागबजारका जनता के गरेको यो भनेर। अब म खटुँ मै भिडौँ, कतिर म एउटा जाने, पेट पालौँ कि दसतिर बोलेर हिँडौँ कि। विश्वप्रकाशलाई थपकन चाहिँ शेरबहादुरले पार्टीको प्रवक्ता बनाए, 7जना सुतेको सुतै भए। विश्वप्रकाश यहाँ आए, कुरै सिद्धिहाल्यो। कि खोके बुढो कि खोके बुढा कि कान्छी स्वास्नी हुन्छ त? कुनै एकजना मान्छे यस्तो राजाले प्रयोग गरेको मलाई थाहा छैन जो सुयोग्य र चारित्रिक पात्र होस्। पुराका पुरा अवसरवादी, राजालाई दुरुपयोग गरेर आफ्नो दुनो सोझ्याउने यस्तो खालको हुल मात्रै राजाले लिएर हिँड्नाले राज संस्थाको यो स्थिति भएको हो। अनि त्यस्तोलाई के सजाय दिएर नियन्त्रण गर्ने त हामीले? के मानव अधिकारको चक्की खुवाउने हो त्यसलाई? मैले देख्दा त हान्नै पर्छ यस्तालाई, तर भन्न पाइँदैन।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। आज हामी समग्रमा नेपाली राजनीतिको विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
हवस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
थोरै हामी यो समाजवादी पार्टीको विषयमा कुराकानी गरौँ। उपेन्द्र यादव र बाबुराम भट्टराईको पार्टी मर्ज भएर समाजवादी पार्टी भएको छ। यो समाजवादी पार्टी अथवा बाबुराम र उपेन्द्र यादवको मर्जलाई यहाँले कसरी हेरिरहनु भएको छ?
त्यो त बाबुरामको अस्तित्व रक्षा र उपेन्द्र यादवको राजनीतिक विस्तारको रूपमा मैले त्यो लिएको छु।
जस्तै बाबुराम नयाँ शक्तिमै रहँदाखेरि बाबुरामको रक्षा हुन्थेन त्यहाँ?
कहाँबाट हुन्थ्यो त? त्यो त अभ्यासले नै देखाइरहेको छ। त्यहाँका आयाराम गयारामहरू हरेक दिन पार्टी बदलिराखेका छन्, हरेक दिन पुरानो पार्टीमा फर्किराखेका छन्। एकजना मान्छेको आकर्षण त्यहाँ भइराखेको छैन। नेपालभरि 2% भोट बाबुरामले पाइरहेका छैनन्। अनि त्यो पार्टी भोलि कसरी रहन्थ्यो त? रहने कुनै सम्भावनै थिएन। त्यसपछि अस्तित्व रक्षाको लागि उनले त्यहाँ आउनुपर्ने भएर उनी त्यहाँ आए। अब उपेन्द्र यादवलाई त बाबुराम जस्तो पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति आफ्नो पार्टीमा आउँछ भनेदेखि स्वागत नगर्ने भन्ने विषय नै थिएन। अब तर यहाँका मनोरोगीहरू चाहिँ भारतले बाह्र बुँदे गर्नेहरूले आएर भोलिको प्रधानमन्त्रीत्वको लागि सङ्घीय समाजवादीलाई समाजवादी पार्टी बनाइदियो इत्यादि भन्छन्। अब त्यो पनि हुन सक्ने भयो, तर मसँग चाहिँ त्यसको लागि कुनै सूचना छैन।
जस्तै तपाईँको विश्लेषणले चाहिँ के भन्छ, उपेन्द्र यादव र बाबुराम मिलिसकेपछि यता कङ्ग्रेससँग मिलेर नेकपाले टुक्राएर सत्ता परिवर्तन गर्ने खेल पनि भइरहेको छ। काहीँ काहीँ बाबुराम प्रधानमन्त्री पनि हुन्छन् कि भन्ने त्यो एउटा आकलन पनि छ नि।
अब खिलराज प्रधानमन्त्री हुने देशमा बाबुराम प्रधानमन्त्री भयो भने कत्रो कुरा, जसलाई पनि प्रधानमन्त्री बनाइदिए हुन्छ, जो पनि अस्ट्रेलियाको पकेटमा र यो देशमा आएर कानुन मन्त्री हुन्छ, यस्तो जाबो देशमा मन्त्री प्रधानमन्त्री भन्ने कुरा त के भएर? खिलराजलाई अब खुदा नखास्दा प्रधान न्यायाधीश छँदैछन्, यहाँ आएर प्रधानमन्त्री भइसके। अब यस्तो देशमा मन्त्री प्रधानमन्त्री के विषय भएर? अब त्यो अन्तर्गत भनेको होला यिनीहरूले। अब बाबुराम अब यस्तो त्यस्तो भन्छन् नि यहाँ, अब त्यो अन्तर्गत उनीहरूले अनुमान गरेको होला। हुनै सक्दैन भनेर निषेध किन गर्नु पर्यो र, होइन? तर हामीलाई के चाहियो भने यो बाटोबाट बाबुराम यदि, किनभने हिजै पनि बाबुराम प्रधानमन्त्री हुने प्रक्रिया एकदमै गलत थियो, त्यसरी प्रधानमन्त्री हुने नै होइन। तर अब यो देशमा त नहुने कुरा पनि हुन्छ, हुने कुरा पनि हुँदैन। भन्न के कुरा के भन्न सकिन्छ यहाँ, जे पनि हुनसक्छ यहाँ।
प्रचण्डको पछिल्लो गतिविधिलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
होइन, प्रचण्ड त प्रधानमन्त्री कुर्सी परबाट च्याएर हेरिराखेका छन्। उनका चाहिँ सेनामेनाहरू अब अलिअलि सरकारलाई प्रहार गर्न थाली पनि सके, भ्रष्टाचारको जड नै यो सरकार हो पनि भन्न थालिसके। यही मिडिया विधेयक जुन आइरहेछ त्यसलाई पनि प्रहारको विषय बनाउन थालिसके। अब यसबाट के देखिन्छ भने बिस्तारै प्रचण्ड चाहिँ प्रधानमन्त्री कुर्सीको नजिकतर्फ आफूलाई अग्रसर गराइराखेका छन् र यो दुई दुई वर्षको चाहिँ सम्झौता हो यिनीहरू दुईजनाको बिचमा। अब 2 वर्षको मुखमा सहज तरिकाले केपी ओली पन्छे भने कुरै सिद्धिको, कुनै दुर्घटना भयो भने त्यो पनि सिद्धिगयो, होइन भने पार्टी विभाजन गरेर पनि प्रचण्ड प्रधानमन्त्री हुन्छन्, कुरै सिद्धिहाल्यो।
भनेपछि केपीले कुर्सी छाडेनन् भने पार्टी विभाजन हुन्छ।
त्यही दिन आफ्ना जुन उनीहरूका पार्टी कार्यालयहरू छन्, हामी आफ्नो पार्टीमा पुग्यौँ भन्छन्। ईश्वर पोखरेलले त हिजो त्यहाँ सुरु गरिहाल्यो नि त। यहाँ चाहिँ भ्रष्टाचारको जडै यो सरकार हो भनेर जनार्दनले भनेको जवाफमा त्यहाँ चाहिँ अब खालि दुईजना नेताहरूको मात्रै कमान्डलाई चाहिँ पार्टी एकता मान्न सकिँदैन भनिसके ईश्वर पोखरेलले हिजोबाट थालिसके। त भने त गाँड कोराकोर त यिनीहरूको सुरु भइसक्यो त। सुदूरपश्चिममा गएर त्यो लेखराज भट्टले चाहिँ मिडिया विधेयकको बारेमा यो मान्न सकिँदैन के जाति उनले भनि नै सके, जनार्दनले त्यहाँ भनि नै सके। बिस्तारै उनीहरूको आवाज आउन थालिसकेको छ। यो आवाज चाहिँ के भने प्रधानमन्त्री पदको विषयमा भएका गार गार गुनगुनहरू हुन्। यो संयमित भएन, यो व्यवस्थित भएन भने सबै सम्भावनाहरू ओपन छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको गतिविधिलाई चाहिँ कसरी हेरिरहनु भएको छ यहाँले?
होइन, अब प्रधानमन्त्रीको चौतर्फी असफलता बाहिर आइरहेछ, उनले त्यो कुरालाई थोरै पनि स्वीकार गरेका छैनन्। योभन्दा राम्रो सरकारै हुन सक्दैन, मभन्दा राम्रो प्रधानमन्त्री नै हुन सक्दैन, अहिले जस्तो विकासको मूल कहिल्यै फुटेको छैन भन्ने कुरा केपी ओलीको मोर्चाबाट आउँछ। अब के भन्ने, अब सारा दुनियाँलाई थाहा छ के भएको छ के भएको छैन भनेर।
तर यो बिचमा डाक्टर सुरेन्द्र केसीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुसुक्क गएर भेट्नुभयो भन्ने पनि आयो, के भयो तपाईँहरू बिचको कुराकानी?
होइन, त्यो अब कुनै एउटा राष्ट्रिय विषयमा हामीले त्यहाँ जानुपर्ने भएको थियो र देशको कार्यकारी प्रमुख कहाँ समाजका बौद्धिक भूमिकामा रहेका मानिसहरू जानु नहुने भन्ने कुरा केही पनि थिएन। तर अब जे विषयलाई लिएर हामी त्यहाँ गएका थियौँ त्यो कुरालाई चाहिँ हामीले बाहिर ल्याएको छैन अहिले।
दर्शकहरूको अनुमान चाहिँ प्रधानमन्त्री केपी ओलीले कुनै न कुनै रूपमा कुनै पदको लागि त डाक्टर सुरेन्द्र केसीलाई बोलाएको होइन भन्ने पनि अनुमान छ।
त्यो उनीहरूको साह्रै ठुलो अज्ञानता हो, किनभने नेपालमा त्यसरी पद पाइँदैन, कि पैसै बुझाउनुपर्छ कि शरीरै बुझाउनुपर्छ। अर्को हिसाबले कोही पनि पदाधिकारी नेपालमा भएको छ भने त्यो को हो मलाई देखाइदिए हुन्छ। दर्शकहरूले पनि आफूलाई सुधार्नुपर्छ, त्यस्तो किसिमको अज्ञानता लिएर हिँड्नु हुँदैन। मेरो नै हकमा त यस्ता कुरा 100 शताब्दीमा पनि पुरा हुँदैनन्, म आफ्नो पोजिसनबाट डगमगाउँदिनँ। तर मेरो चाहिँ के भने मेरा शुभचिन्तक मध्येबाट पनि कसैलाई त्यस्तो लागेको हो भने म उहाँहरूलाई के सुझाव दिन्छु भने नेपालमा तिनवटाभन्दा चारवटा कारणले पद पाइँदैन, एउटा नाता, अर्को पैसा, अर्को व्यभिचार। यो तिनवटाभन्दा चारवटा कारणले नेपालमा कसैले पद पाएको रहेछ भने त्यो को हो मलाई देखाइदिए हुन्छ।
पछिल्लो समय नि जस्तै तपाईँ देशमा जे समस्या छ अथवा जे सत्य कुरा छ त्यो बोल्दै आइरहनु भएको थियो। पछिल्लो समय तपाईँ जस्ता सडकमा आएर बोल्ने, यस्ता देशमा भएको अत्याचार भ्रष्टाचारको विषयमा बोल्ने त्यस्ता धेरै व्यक्तिहरू बाहिर आइरहेका छन्। यो सङ्केत भनेको के राजा आउने सङ्केत पनि हो?
होइन, अब राजा पनि त एउटा राजनीतिक पोजिसन लिएर बसेको शक्ति त हो। उसले आफ्नो पोजिसन देखायो भने त्यो कति अनौठो भएर। तर अब जे अहिले यहाँ देखिएका छन् तिनीहरू नै राजाका प्रतिनिधि हुन् भनियो भने त त्यो सहज हुँदैन। त्यस कारणले लोकतन्त्रमा सबैले आफ्नो चाहिँ गतिविधि संविधानको दायराभित्र रहेर गर्न पाइन्छ, त्यो अनुसार मान्छेले गरिराखेका छन् होइन।
गर्न पाइन्छ।
सबैलाई राजासँग लगेर जोड्ने, अब राजाले इन्डियन एम्बेसेडरसँग भेट्यो भने चाहिँ पहाड खसे जस्तो हुने, अनि आफूले चाहिँ महिनै पछि चाहिँ अमेरिका भारत जानु हुने, यो कस्तो बुझाइ हो? यो बुझाइ नै मैले देख्दा खोटपूर्ण छ।
तर यो सबै गतिविधि हेर्दाखेरि त कहीँ न कहीँ राज संस्थाले एउटा डिजाइनको रूपमा यी कार्यक्रम गरिरहेका छन् भन्ने आकलन त गर्न सकिन्छ।
म त त्यस्तो आकलन गर्दिनँ, किनभने राजाको पोजिसन म अलगै देख्छु, यिनीहरूको पोजिसन म अलगै देख्छु। अब कहिलेकाहीँ एजेन्डा मिल्यो भने होइन, जस्तो माओवादीले नै जनयुद्ध गरेको थियो, हामी जम्मैले ती जनयुद्धका एजेन्डाहरू उपयुक्त नै हुन्छन्, आतङ्ककारी भनेर उनीहरूलाई निषेध गर्न पाइँदैन भन्ने मान्छे जिउँदैछौँ हामी नै हो नि त। अब अहिले जसले उनीहरूलाई चाहिँ प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ झोलामा हालेर जाऊ भनेको थियो, तिनीहरूसँगै गएर घाँटी जोडेर सरकारमा बसिदिए। उनीहरू यस्तो खालको कुरा गर्छन्, त्यो म बुझ्दिनँ।
गणतन्त्रको अथवा लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ?
हुन सक्दैन, तर राजनीतिमा त सबै सम्भावना हुन्छन् नि त। राजनीति नै यस्तो खेल हो जहाँ सबै सम्भावनाहरू ओपन हुन्छन्। जस्तो अब युकेबाट पनि राजतन्त्र गयो, 12 वर्षपछि फर्केर आयो। फ्रान्समा पनि राजतन्त्र गयो, नेपोलियनले आफैलाई एउटा जाबरैतीले त आफूलाई राजा घोषणा गर्न सक्छ भने राजा राजा भयो भने कत्रो अनौठो भयो त भने नि। नेपोलियन भनेको साधारण सेनाको लेफ्टिनेन्ट होइन, फ्रान्सको राजा सम्राट इम्परर अफ फ्रान्स भयो। जब एउटा लेफ्टिनेन्ट त चाहिँ इम्परर हुनसक्छ भने यो त 250 वर्ष पुरानो राज संस्था हो। यो राजा फेरि राजा भएर आयो भने मेरो लागि त्यो कुनै विषय होइन, पटक्कै विषय होइन।
कुनै अनौठो विषय होइन। तर मानौँ फर इक्जाम्पल राजा फर्क्यो भने अहिले देशमा जुन किसिमको अराजकता भ्रष्टाचार छ त्यो अन्त्य हुन्छ, झन् बढ्छ।
झन् बढ्छ, झन् बढ्छ। किनभने राजाको एउटा त्रुटि के छ भने गलत पात्र लिएर ऊ हिँड्छ। नेपालको राजाको अभ्यास त्यस्तो छ। कुनै एकजना मान्छे यस्तो राजाले प्रयोग गरेको मलाई थाहा छैन जो सुयोग्य र चारित्रिक पात्र होस्। पुराका पुरा अवसरवादी राजालाई दुरुपयोग गरेर आफ्नो दुनो सोझ्याउने यस्तो खालको हुल मात्रै राजाले लिएर हिँड्नाले राज संस्थाको यो स्थिति भएको हो।
तर तपाईँहरू जस्तो केही व्यक्तिहरूले चाहिँ अब यो देश बचाउने हो भने अन्तिम विकल्प भनेको राजा नै हो, राजतन्त्रले नै हो देशको अस्तित्व राख्ने पनि भनिरहेका छन्।
त्यो त जसले भनेको छ उसलाई सोध्ने कुरा हो, म त अब त्यसरी हेर्दिनँ। किनभने आज जे राज संस्थाको अवस्था आएको छ त्यो राज संस्थाकै कारणले भन्ने मेरो बुझाइ छ। उसले जस्तो कमल थापा जस्ता, तुलसी गिरी जस्ता, होइन, कीर्तिनिधि विष्ट जस्ता अकर्मण्य पात्रहरू अगाडि सार्नाले आजको दिन आएको छ नि त। यसमा नेपाली जनताको केही पनि दोष छैन नि त। राजा आज जहाँ पुगिरहेछ नेपाली जनताले पुर्याएको हो र नेपाली जनताले त कहीँ न मतद्वारा न अरू उपायद्वारा। इभन माधव कुमार नेपालले राज संस्थालाई जनमत सङ्ग्रहबाट मात्रै हटाउनुपर्छ यो पोजिसन राखेको थियो। माधव कुमार नेपालले पार्टीको महासचिव हुँदाखेरि माधव कुमार नेपाललाई सबभन्दा लखेटेको थियो यिनै राजाले। त यसको दोष चाहिँ जनतामाथि अरूमाथि लाउन मिल्दैन नि त। जैसा कर्म करेगा वैसा फल दिएका भगवान। यो देश राजाहरूले नै बनाएको हो, यो क्रेडिट म राज संस्थालाई दिन चाहन्छु।
तर फेरि तपाईँले यसो भन्दै हुनुहुन्छ राजतन्त्र आयो राजा आयो भने यो देशमा अझ विकृति बढ्छ भनेपछि अब यसको विकल्प चाहिँ के त त्यसो भने?
होइन, विकृति बढ्छ मेरो भनाइ त्यो होइन। स्थिति यति बिग्रिसक्यो कि अब कुनै पनि, अघि मैले भने नि डिक्टेटरसिप एउटा विकल्प हो, तर त्यस्तो डिक्टेटर पनि म देखिरहेको छैन। डिक्टेटर चाहियो नि त। जस्तो मै राजा भएँ, आजै राजा भएँ, म के गर्न सक्छु त?
त्यसको केही छैन, कार्यक्रम चाहियो, विकल्प चाहियो भन्नुभयो,
नो नो, त्यस्तो किसिमको शक्ति हुनु पर्यो नि।
शक्ति चाहियो।
मैले त्यो भनेको नि। खोइ त त्यस्तो छ। हिजो पो जङ्गबहादुर आयो, त्यही क्याबिनेटमा फतेजङ चौतारियाको क्याबिनेटको मिनिस्टर हो नि त, उसले त्यहाँबाट राणा शासन उठायो। त्यसपछि 7 देखि 17 राणा शासन गयो, 7 देखि 17 को अवस्था आयो, राजाले पावर टेक ओभर लियो, 30 वर्ष चलायो, राजा शक्ति थियो नि त। त्यसपछि 47 हुँदै आजको अवस्था आयो, राजा त्यहाँ थियो, 61 62को टेक ओभर राजाले लियो, व्यवस्थापन गर्न सकेन, अन्त्यमा गणतन्त्र नै आयो। अब खोइ त विकल्प, राजा छैन, सेना प्रोफेसनल छ, राजनीतिक महत्त्वाकांक्षा यो सेनासँग छैन, खोइ त विकल्प, कसले यो व्यवस्थापन गर्न सक्छ त? कोही केही मान्नेवाला छैन। आज हिजो उद्योग मन्त्रालयमा गएर मन्त्रीले गएर कर्मचारीको कठाला समेत तँलाई थुनिदिउँ भनिरहेको छ, पुलिसको जवानले बोल्ने भाषा हो नि त्यो। अब ऊ त्यहाँ उपेन्द्र यादवको कुरा हामीले गरेँ, मन्त्री यस्ता छन् देशका, राजदूत यस्तै छन्, सचिव कर्मचारी त्यस्तै छन्, अनि यहाँ डिक्टेटरसिप चलाउँछु भन्यो भने कसरी चलाउनु त डिक्टेटरसिप? मारेर मान्छेलाई त्यो सम्भव छ? मैले अस्ति चाहिँ यो रेप गर्ने फलानु गर्नेलाई मृत्युदण्ड, म भएर मृत्युदण्ड दिन्थेँ, त्यस्तो कानुन ल्याउँथेँ। मैले भनेको सारा खनिएर 21औँ शताब्दीमा तपाईँ जस्तो पढे लेखेको मान्छेले मृत्युदण्डको कुरा गर्ने भन्थे, भन्न त पाइँदैन अहिले।
बोल्न पाइँदैन, सत्य कुरा बोल्नै पाइँदैन यहाँ त।
मै भनिहालेँ नि ठ्याक्कै, उहाँ आजै म भन्दैछु यस्तालाई त टुन खिलाउन हान्नुपर्छ भन्दैछु म। ऊ रातो पुलमा एसिड छर्किदियो महिलामाथि, आफूलाई चित्त बुझेन भन्दैमा एसिड छर्किन पाइन्छ? अनि त्यस्तोलाई के सजाय दिएर नियन्त्रण गर्ने त हामीले? के मानव अधिकारको चक्की खुवाउने हो त्यसलाई? मैले देख्दा त हान्नै पर्छ यस्तालाई, तर भन्न पाइँदैन। किन अहिलेको शताब्दी भनेको निरङ्कुशता, डिक्टेटरसिप, दमन, हत्या अहिलेको विकल्प होइन। अहिलेको विकल्प भनेको चाहिँ समायोजनकारी, right man right place, reward and पनिसमेन्टद्वारा चाहिँ सुशासन मार्फत जनतालाई पनि सँगसँगै लिएर हिँड्ने परिपाटी निर्माण गर्ने, यसको लागि योग्य नेतृत्व चाहियो। अरू उपायबाट चाहिँ त्यसको व्यवस्थापन हुन सक्दैन। त्यो बाटोतिर हाम्रो देश गइराखेको छैन, कसरी हुन्छ त?
अब नेपाललाई विकासको गतितिर लाने हो भने केही एउटा चाहिने जमातको विश्लेषण पनि छ, राजा महेन्द्र जस्तो व्यक्ति चाहिन्छ अथवा एकलौटी शासन चाहिन्छ भन्ने कुरा पनि छन्। फेरि
खोइ त एकलौटी शासक चाहिन्छ, त्यो कुरा हो। खोइ त शासक एक, अनि त्यस्तोलाई चाहिँ साथ दिने शक्ति खोइ त देशमा भनेको नि।
नेपाली जनताले साथ दिँदैनन् उनीहरूलाई।
खोइ कहाँ जनताको के रोल हुन्छ र यसमा? जनताको रोल हुन्छ त? जनताले चाहेको उम्मेदवार विजयी भएर आउन सक्छन् त? जित्न दिन्छन् त? कोही म प्रचण्डसँग चुनाव लडेँ भने यी नेपाली जनता भन्नेले मलाई भोट हाल्छन् त? प्रचण्डको छोरीलाई चाहिँ के नेपाली जनताले जिताएर त्यहाँ पठाएको हो त? सिद्धान्त त हो, तर हो त वास्तवमा? खोइ त जनता कहाँ छन् यहाँ?
त्यसो हो भने त तपाईँले फेरि यो देशमा एउटा इमरान खान जन्मिनुपर्छ पनि भन्नुभएको थियो कुनै अन्तर्वार्तामा, त्यो इमरान खान मै पनि हुन सक्छु पनि भन्नुभएको थियो।
होइन, त्यो चाहिएको छ। त्यो एउटा वैकल्पिक इमरान खान म हुँ भन्ने कुरा पक्का छ, तर मैले म इमरान खान हुँ मात्रै भन्नु पर्याप्त हुँदैन। मैले भनेको छु, सँगसँगै मैले यो पनि भनेको छु, ठाउँ ठाउँबाट तिमीहरू उठ, गलत प्रवृत्ति र पात्रलाई धुत्कार, सही पात्र र योग्य व्यक्तिकोमा आफ्नै पार्टीमा लड न त। देश जान आँटिसक्यो, देश अफगानिस्तान हुन आँटिसक्यो, सारा सुतेर बसेका छन् भने म एउटा मात्रै करार हुन्छ र? हुँदैन। त्यसो भने भनौँ न, जस्तो वैकल्पिक शक्तिका अनेक कुराहरू यहाँ आए, त्यो सबै त केही पनि सार्थक हुन सकेन। सार्थक बनाउनु पर्यो नि त। इमरान खान जस्तो इमरान खान 21 वर्षको लगानी छ उसको, त्यसपछि इमरान खान त्यहाँ बनेका छन् होइन त। अहिले त नवाज शरीफ त कोची हो नि, जेलमा गएर त कोची होइन त। यहाँ त पञ्चायत गयो, पञ्चायतका मान्छे नै हस्ती भएर यहाँ आए। किन? यिनीहरूलाई पनि त्यस्तै बाटोमा हिँड्नु रहेछ। अब विष्णु पौडेलले त देखायो नि त, बरु पञ्चायतले बालुवाटार झगडा गरेर राखिदिएको थियो, विष्णु पौडेलहरू त बालुवाटार पनि बेचेर गएका छन्। टुँडिखेल बरु पञ्चायतले चाहिँ भाषण गर्ने स्थलको रूपमा संरक्षित राखिदिएको थियो, यिनीहरू त्यहीँ गएर भाषण गर्थे र त्यहीँ भाषण गरेर यिनीहरू नेता भए नि। अब अहिले टुँडिखेललाई यिनीहरूले बस पार्क बनाएको, लाज लाग्दैन अलिकति? भुइँचालोले हामीलाई त्यस्तो चाहिँ सङ्कटग्रस्त बनाइदियो। खाली ठाउँको महत्त्व कति रहेछ भन्ने कुरा हामीले देख्यौँ नि। अब एउटा रहेको बस पार्क त्यहाँ पनि 10 स्टोरीको चाहिँ टावर बनायो। अलिअलि यस्तो हुँदैन यहाँ। यस्ता के कुरा गर्ने भने मलाई त यिनको कुरा गर्नु नि बेकार जस्तो लाग्छ। खोइ त जनता उठ्नु पर्दैन, बागबजारका जनता के गरेको यो भनेर। त्यो गर्नाले वरिपरिको पानी सुक्छ। अब त्यहाँबाट कसैले पानी तान्यो भने भोलि पानी निकाल्न सक्दैन, किन सम्पूर्ण उसले खाइदियो सुकाएर। मैले सुनेको रानी पोखरीलाई यिनीहरूले डिस्ट्रोय गर्नुको राजनीति पनि त्यही थियो भनेर, किनभने यो खन्नुभन्दा अगाडि रानी पोखरी नसुकाएको भएदेखि त्यो सुकेर पानी यहाँ आउँथ्यो। अनि यो बिचौलियाहरूले जबरन त्यो गरेको भन्ने कुरा अहिले बाहिर आइराखेको छ। खोइ त काठमाडौँका जनता उठेका, जनता त छन् काठमाडौँमा। मैले अझ के भने भने यो बस पार्कमा घर बनाएको विषयलाई चाहिँ वकिल एउटालाई बोलाएर जति पैसा लाग्छ बरु म दिन्छु, मुद्दा हाल्दैन भाइ भने मैले।
मानेन वकिलहरू।
खै बिचरा, अब म खटौँ मै भिडौँ, कतिर म एउटा जाने, पेट पालौँ कि दसतिर बोलेर हिँडौँ कि कार्यक्रम भ्याउँ कि,
जस्तै अहिले तपाईँले जे सत्य कुराहरू बोलिरहनु भएको छ, आउनुहोस् डाक्टर सुरेन्द्र केसीको साथमा आउनुहोस्, म अघि बढ्छु, तपाईँहरू आउनुहोस् भन्दा धेरै जनताहरू आउन तयार छन् नि आजका दिनमा।
अनि तयार भरे तयार भएनन् भने मेरो त यो भूमिका पनि सिद्धिन्छ। त्यस कारण मैले के भनेको छु भने सबैले आफ्नो भूमिका खेल्नु र जुटौँ न। मिडियाले मिडियाबाट आउँ, बौद्धिकले बौद्धिक मोर्चाबाट आउँ, राजनीतिक दलभित्र राम्रा नेताहरूले राम्रा कार्यकर्ताहरू त्यहाँ उठौँ, त्यो नै समष्टिमा नेपाली जनताको आवाज हो नि त। त्यसपछि हामी के गरौँ भने हरेक संस्था दलका असल पात्र र प्रवृत्तिहरूलाई एकपल्ट अगाडि बढाउँ भन्ने मैले कुरा गर्न थालेको छु त्यहाँ। जस्तो भर्खरै घनश्याम भूषाल यिनीहरूको कुरा आयो, ठिक छ नि त, एकचोटि घनश्याम भूषाललाई उचालेर हेरौँ न त हामी। यतापट्टि चाहिँ यो 8वटा समूहमा यो गगन थापा, यो चुनाव काङ्ग्रेस हारेपछि गगन थापा, विश्वप्रकाश, यिनीहरू गुरु सुरु, यिनीहरू 8जनाको समूह एकचोटि आइरहेको थियो। विश्वप्रकाशलाई थपकन चाहिँ शेरबहादुरले पार्टीको प्रवक्ता बनाए, 7जना सुतेको सुतै भए, विश्वप्रकाश यहाँ आए, कुरै सिद्धिहाल्यो। त्यस्ता खोके बुढाहरूलाई अनन्तकालसम्म नेता बनाइरहनु पर्ने कारण के हो? 2 टर्मको सिस्टम गरौँ र त्यहाँभित्रका त योग्य मान्छे छैन नि त। मैले भनिहालेँ नि, घनश्यामको पछाडि चाहिँ घनश्याम भयो, योगेश भयो, रामकुमारी झाँक्री भइन्, को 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 अरू 8-10 जना युवाहरूको कुरा गरेर अब चाहिँ यो टिके होइन कि भिड्नुपर्छ युवा, जनार्दन सनार्दन यिनीहरू को को अर्को पनि छ अझ यो लेखनाथ के भन्ने अखिलको अध्यक्ष पहिलाको हो, यो खालका को एउटा समूह बनाएर एकचोटि धक्का देऊ न त नेकपामा के हुँदो रहेछ। घनश्यामलाई अगाडि सारौँ, अरू युवाहरू त्यहाँ लागौँ, हामी पनि अलिकति ठेल दिन्छौँ। के भन्छौँ भने तिमीहरू परिणाम दिनुपर्छ, 5 वर्षभित्रमा एउटा परिणाम दिनुपर्छ। यही कुरा काङ्ग्रेसमा गरौँ, यही कुरा अरू दलहरूमा गरौँ। कि खोके बुढो कि खोके बुढा कि कान्छी स्वास्नी, हुन्छ त? कान्छीको वीरता हो त्यो हाउस भने कि अरू कोही भएको छन् त त्यहाँ? 55 त जोडी छन् अहिले नै। अहिले नै पोलिट ब्युरो नेकपाको पोलिट ब्युरो कुरा गर्दै थिए कि लोग्ने कि स्वास्नी कि के अनि ती के हेरेर बसेका छन् तिनीहरू त्यहाँ? त्यस कारण यी खोके बुढाहरूलाई छुट्टी दिनुपर्छ,
नयाँ युवाहरू आउनु पर्यो।
नयाँ युवाहरू अगाडि आउनुपर्छ। एउटा विकल्प यो छ, होइन भने मलाई इमरान खान बनाउनुपर्छ, मलाई मन पर्दैन भने कुनै अर्को भाइलाई बनाए पनि हुन्छ। म भनेको म होइन कि, म भनेको प्रतीक हुँ।
तपाईँ प्रतीक हुनुहुन्छ होइन?
यस
अब जनताले चाहिँ तपाईँ एउटा प्रतीक हुनुभयो, तपाईँ जस्तो अरू व्यक्तिहरूलाई अगाडि ल्याउनु पर्यो।
कोही कोही तर त्यसले उसले त्यो भूमिका खेल्नु पर्यो, त्यो भूमिका खेल्नु पर्यो, त्यो भूमिका मैले खेल्नुपर्छ भन्ने कुरा केही पनि छैन।
कोही कोही। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म एकदमै आभारी छु।
ल हस्, धन्यवाद।